तपाईँले मसँग खोल्नुहोस् हिब्रूको किताब 10 अध्यायको 19 पद। हिब्रू 10 को 19 पद। यो वचनलाई हामी हेर्दै आजको सेवकाईभित्र हामी पस्छौँ। र तपाईँहरू जतिजना मण्डली परिवारहरू, थुप्रो नयाँ परिवारहरू पनि आज जोडेको देख्न पाएँ, खुसी लागिरहेको छ। प्रभुले तपाईँलाई आशिष गर्नुभएको होस्। फ्यामिलिजहरूलाई यसरी सँगै बसेर प्रभुको वचन सिकेको देख्नु पाउनु चाहिँ हाम्रो लागि ठुलो अनर हो। किनभने प्रभुले चाहिँ फ्यामिली अल्टर्सहरूलाई, पारिवारिक वेदीहरूलाई यो दिनहरूमा रिस्टोर गर्दै हुनुहुन्छ। अनि त्यो चाहिँ हाम्रो जीवनको एकदमै शक्तिशाली ठाउँ हो। तपाईँको सबैभन्दाखेरि शक्तिशाली ठाउँ, प्रार्थनाको उत्तर आउने ठाउँ चाहिँ वेदी हो। प्रभुले भन्नुभएको छ, तिमीहरूले जुन ठाउँमा मेरो लागि वेदी बनाउँछौ त्यहाँ चाहिँ म आएर तिमीहरूलाई भिजिट गर्छु, तिमीहरूलाई भेट्छु भन्नुभएको छ। सो तपाईँहरूलाई आज भेट्नलाई तपाईँको वेदीमा परमप्रभु आउनुहुन्छ। आजको प्रार्थना गर्दै गर्दाखेरि तपाईँ शक्तिशाली ठाउँमा हुनुहुन्छ। केवल होल नाइट प्रेयरमा मात्रै होइन, हरेक दिन नै यो वेदीलाई निर्माण गर्नुहोस्। त्यो चाहिँ हाम्रो जीवनको समृद्धिको ठाउँ हो। त्यो ठाउँमा चाहिँ प्रभुको आशिषलाई खोल्नुहुन्छ। त्यो ठाउँमा चाहिँ प्रभुले जुन आशिषलाई हर्मोनमा खोल्छु भन्नुभएको छ भजन सङ्ग्रह 133मा, हर्मोनको आशिष खोलिने ठाउँ चाहिँ it's a family altar, पारिवारिक वेदी। त्यो चाहिँ कुनै काठ ढुङ्गा मुढाले बनाएको वेदी होइन, यो वेदी चाहिँ मान्छेहरूले बनिएको वेदी हो। अनि त्यो चाहिँ प्रार्थना गर्ने एउटा समय अनि घडी नियुक्त गरिएको समय हो। सो जब तपाईँले त्यो बनाउनुहुन्छ नि, तपाईँले अलौकिक ब्रेक थ्रुलाई, छुटकारालाई तपाईँले त्यहाँ देख्नुहुन्छ। ओके, तपाईँले खोलिसक्नुभयो भने यसरी लेखेको छ हिब्रू 10:19, यसकारण भाइ हो, येशूको रगतद्वारा महापवित्र स्थानमा प्रवेश गर्ने साहस हामीलाई हुन्छ। हाम्रो निम्ति एउटा नयाँ र जीवित मार्ग उहाँले खोल्नुभयो, जसको कारण पर्दाद्वारा अर्थात् उहाँको शरीरद्वारा भएर हामी भित्र पस्न सक्छौँ। तपाईँले जब पनि बाइबल पढ्नुहुन्छ, बाइबल पढ्नु हुँदाखेरि नि तपाईँले उत्पत्तिको किताबदेखि लिएर तपाईँले मलाकीको किताबसम्म पढिसक्दाखेरि तपाईँले यस्तो अचम्मको घटनाहरू देख्नुहुन्छ, अचम्म अचम्मको कुराहरू देख्नुहुन्छ है। व्यभिचार गरेको, रक्सी खाएको, थुप्रो बिहा गरेको, हजारवटा पत्नी भएको इत्यादि कुराहरू देख्नुहुन्छ। अनि हामी यसो फर्केर हेर्दाखेरि चाहिँ त्यही मान्छेहरूलाई चाहिँ आज हामी विश्वासको नाइके भनेर गन्ती गर्छौँ। तर मन at the back of our mind, हाम्रो मनमा प्रश्न पनि उठ्छ, होइन यो मान्छेले त यत्रो बेसी बिहा गरेको थियो, कसरी यो विश्वासको नाइके भयो, कसरी चाहिँ यो मान्छे यस्तो भयो, कसरी हामीले यो मान्छेको कुरा गरेको हामी भन्छौँ है। तर हामीले नि तीनवटा युगलाई बाइबलमा देख्छौँ, थ्रीवटा एजेसलाई। पहिलो युग उत्पत्तिदेखि लिएर मलाकीसम्मको युग चाहिँ नि त्यो चाहिँ परमेश्वरको मन्दिरको बाहिरी चोक त्यसले रिप्रेजेन्ट गर्छ। बाहिरी चोक, आउटर कोर्टलाई रिप्रेजेन्ट गर्छ। अनि आउटर कोर्ट चाहिँ त्यो ठाउँ हो जहाँ चाहिँ परमेश्वरको उपस्थिति छ। There is fire, त्यहाँ आगो त छ, तर त्यो आगोको गरिमा पवित्र स्थानको जस्तो छैन। तर जब तपाईँ स्विच गर्नुहुन्छ, न्यू टेस्टामेन्टमा आइपुग्नुहुन्छ, मत्तीको किताबदेखि यता पढ्नुहुन्छ, त्यहाँदेखि नि तपाईँले प्रभुको सेवकहरूले थुप्रो बिहा गरेको, दुई तिनवटा पत्नी भएको है, रक्सी खाएर मातेर लडेको है, त्यस्तो कुराहरू केही पनि भेटाउनुहुन्न। त्यो ठाउँमा आइपुग्दै गर्दाखेरि चाहिँ चर्च कहाँ आइपुगेको थियो भन्दाखेरि चाहिँ चर्च चाहिँ होली प्लेसभित्र आइपुगेको थियो, पवित्र स्थानभित्र आइपुगेको थियो। अनि प्रेरितको किताब 5 अध्यायलाई हामीले पढ्यौँ भने त्यो पवित्र स्थानभित्र चाहिँ नि जब एउटा हननिया र सफिरा भन्ने मान्छेले आएर चाहिँ उनीहरूले पवित्र आत्माको अगाडि झुट बोल्ने बित्तिकै पवित्र आत्माको सामर्थ्य आयो and they were drop dead. पवित्र आत्मालाई तिमीले झुट बोल्नु, तिमीले कसरी आँट गर्यौ भन्ने बित्तिकै पत्रुसले हननिया मर्यो, मरिहाल्यो। किनभने त्यति बेलासम्म चाहिँ नि चर्च चाहिँ त्यो युग चाहिँ बाहिरी चोकदेखि चाहिँ पवित्र स्थानभित्र पसिसकेको थियो। हेर्नुहोस् त, जति ग्लोरी बढ्छ नि, महिमा जत्रो ठुलो हुन्छ त्यत्रो नै ठुलो महिमाको माग हुन्छ है। बाहिरी चोकमा हुँदाखेरि उनीहरूले कहिलेकाहीँ कता कता प्रभुको उपस्थितिलाई एक दुईजना फटाकफुटुक मान्छेहरूले देख्थ्यो, अनि उनीहरूले त्यो महापवित्र स्थानभित्र पस्ने आँट कोसिस गर्यो, तर यीशु ख्रीष्टको रगत नभएको कारणले गर्दाखेरि they couldn't enter, enter नै गर्न सकेन। तर न्यू कभनेन्ट, नयाँ करारमा आउने बित्तिकै के भयो, चर्चले फर्स्ट थिङ के गर्यो भन्दाखेरि चाहिँ त्यो फर्स्ट सेन्चुरीको चर्च चाहिँ बाहिरी चोकदेखि चाहिँ उनीहरू पवित्र स्थानभित्र पस्यो। So there was a transition, there was a movement, त्यो एउटा मुभमेन्ट भयो। अघिसम्म जुन चाहिँ चलिआएको कुराहरू थियो, अघिसम्म चाहिँ उनीहरूले यसो अब्राहमलाई हेर्दै थियो, अब्राहमले पनि दुईवटा बिहा गरेको। उनीहरूले दाउदलाई हेर्दै थियो, दाउद पनि व्यभिचारमा लडेको। उनीहरूले कुनै कसलाई हेर्दै थियो, फलानुले पनि गरेको थियो भनेर बसिरहेको थियो। तर के भयो, त्यहाँदेखि ट्रान्जिसन आयो। चर्च चाहिँ अब त्यो ठाउँदेखि चाहिँ उनीहरू पवित्र स्थानभित्र पस्यो, पवित्र स्थानभित्र पस्यो। तर अब त्यो अन्तिम समयमा हामी यहाँ आइपुग्दाखेरि चाहिँ हिब्रूको किताब 10 अध्यायको 19 पदले भन्दछ, यसकारण भाइ हो, यीशुको रगतद्वारा महापवित्र स्थानभित्र प्रवेश गर्ने हामीलाई साहस हुन्छ। अब लास्ट सेन्चुरीको चर्च चाहिँ नि कहाँ मुभ गर्दैछ भन्दाखेरि चाहिँ होली प्लेसदेखि चाहिँ the most Holi प्लेसमा। तर सम्पूर्ण चर्चको कुरा गरेको होइन, संसारभरि भएको इसाईको कुरा गरेको होइन। त्यो चाहिँ एउटा सानो बगाल हो, त्यो चाहिँ रेमनेन्ट भनेको छ, सानो बगाल भनेर प्रभुले भन्नुभएको छ, सानो बगाल। सो त्यो सानो बगाल जसले परमेश्वरको पवित्रताको कुरालाई बुझ्छ, त्यो सानो बगाल जसले परमेश्वरको पवित्रताको मागलाई बुझ्छ, now they are moving into the most holy place. सबैजना होइन, सबैजना चाहिँ होइन हो। त्यो मुभ गर्दै गर्दाखेरि चाहिँ हामीले अहिले यो कुराहरूलाई सिक्दैछौँ परमेश्वरको वचनअनुसार। व्यभिचारको कुरालाई हामीले बुझ्दैछौँ। तीन किसिमको व्यभिचार भन्ने कुरालाई हामीले बुझिरहेका छौँ: आत्मिकी व्यभिचार, प्राणको व्यभिचार अनि शरीरको व्यभिचार। अब यो कुरालाई हामीले बुझ्यौँ भने चाहिँ के हुन्छ भने नि, हामी आफैलाई यीशु ख्रीष्टको रगतद्वारा हामीलाई त्यो महापवित्र स्थानभित्र पस्ने साहस हुन्छ। तर यदि हामी त्यही कुराहरूमै बसिरहन्छौँ भने चाहिँ हामी पस्न सक्दैनौँ। We can't enter. हामी कहाँ बस्छौँ भन्दाखेरि हामी बेबिलोनभित्र नै बसिरहन्छौँ, बाबेलभित्र नै बसिरहन्छौँ। अनि यदि एउटा मान्छे बाबेलभित्र पस्छ भने चाहिँ त्यो बाबेलभित्र बसिरहनेको चाहिँ एक दिन थुमाको क्रोधभित्र ऊ पर्छ। त्यो क्रोध वास्तवमा प्रभुले आफ्नो जनको लागि राख्नु भएको होइन, तर त्यो क्रोध चाहिँ बेबिलोनमाथि आउनेवाला छ। तर सिन्स हामी त्यो ठाउँबाट ननिस्केको कारणले गर्दाखेरि चाहिँ हामी पनि त्यो क्रोधको शिकार हुन सक्छौँ। सो यस कारणले गर्दाखेरि प्रभुले भन्नुहुन्छ, मेरो मानिसहरू तिमीहरू निस्केर आऊ, कम आउट अफ देम भनेको छ। So that is the main message. So हामीले अस्तिदेखि नै हेर्दै थियौँ इन्क्युबस र सुकुबसको कुरालाई हेर्दै थियौँ। अनि त्यसलाई चाहिँ हामीले परमेश्वरको वचनबाट हेर्दै थियौँ। त्यसलाई चाहिँ क्रिचर अफ the dark, अँध्यारोको एउटा पशु पनि भनिकन त्यसलाई चिनिन्छ भनिकन हामीले हेरिरहेका थियौँ। नाइट क्रिचर, भजन सङ्ग्रह यशैया 34:14 पद, जसलाई चाहिँ हिब्रू भाषामा लिलिथ भन्छ, अनि त्यसको अरू भाषाको ट्रान्सलेसनमा चाहिँ त्यसलाई इन्क्युबस र सुकुबस पनि त्यसलाई भन्छ। सो यो Lilith is the most happening word अहिले है, मुभी बनाएर है के के भइरहेको छ। अनि अस्ति मलाई हालैमा एकजना बहिनीले मलाई एउटा पोस्ट पठाएको थियो है कि कसरी केएफसीले लिलिथलाई प्रमोट गरिरहेको छ, उनीहरूले प्रमोट गरिरहेको छ। अनि त्यो प्रमोसन अहिले एकदमै भारी मात्रामा संसारमा भइरहेको छ है। अनि जुन कुराहरूलाई आउन लागेको छ प्रभुले वास्तवमा चाहिँ नि चर्चलाई चाहिँ आउन लागेको कुराको रेभलेसन प्रभुले पहिल्यै दिनुहुन्छ, तर हामी जागा नरहँदाखेरि चाहिँ हामीले बुझ्दैनौँ।
We don't understand. तर यदि हामी जागा छौँ भने चाहिँ हामीले बुझ्छौँ त्यो कुरालाई, अनि हामी होसियार पनि हुन्छौँ। त यो कुरालाई आज अलिकति तपाईँलाई बुझाउनु पर्यो। सो त्यसलाई चाहिँ त्यो लिलिथ चाहिँ एउटा डार्क क्रिचर, अँध्यारोको, अन्धकारको एउटा क्रिचर पनि भनेको छ। अनि भजन सङ्ग्रह 91मा त्यसलाई टेरर अफ the night पनि भनेको छ। भजन सङ्ग्रह 91को 5 पदमा, साम्स 91को 5मा के भनेको छ? तँ चाहिँ रातको डरदेखि तँ भयभीत हुने छैनस् भनेर परमेश्वरको वचनले हामीलाई सिकाएको छ। Terror, you shall not be afraid by the terror of the night. So त्यसलाई टेरर अफ the night पनि भनिकन भनेको छ। सो त्यसको फर्म्स, त्यसको विभिन्न रूपहरू छ अनि विभिन्न रूपमा त्यो देखा पर्छ। त अस्ति हामीले अहिलेसम्म सिकेको चाहिँ पहिला हामीले के सिक्यौँ, किनभने अब फेरि यो आउने वेडनेसडे या थर्सडे कहिले हो, फेरि 21st हामी नयाँ विषयभित्र जान्छौँ प्रार्थनाको। सो मेबी सायद आज हाम्रो यो टिचिङको लास्ट सिरिज हो। सो त्यहाँदेखि फेरि हामी अर्को टिचिङको सिरिजभित्र जान्छौँ। सो यो कुरालाई हामीले सिरिज बाई सिरिज सिकिरहेको छ वास्तवमा। तर मलाई थाहा छैन तपाईँहरू कतिजनाले यसलाई सिरियसली सिक्दै हुनुहुन्छ र आफ्नो लाइफमा सिरियसली यसलाई डिल गर्दै जानुहुँदैछ। किनभने यदि हामीले यसलाई सिरियसली डिल गर्नु थाल्यो भने चाहिँ हामीले सँगै प्रभुको कुराहरूलाई अझै क्लियरली देख्न थाल्छौँ है। मोस्ट अफ the people, संसारमा भएको प्राय मान्छे चाहिँ यो इन्क्युबस र सुकुबसको स्पिरिटले चाहिँ सताइएको छ। They are infected. उनीहरू यो कुराले प्रभावित भएका छन्। They are suffer, उनीहरूले सफर गर्छ तर भन्दैन। बाल्य अवस्थादेखि नै यो कुरासँग उनीहरूको एउटा सङ्घर्ष छ। तर त्यसलाई नभनेको कारणले गर्दाखेरि या नबुझेको कारणले गर्दाखेरि या कसैले उसलाई नसिकाएको कारणले गर्दाखेरि ऊ सफर गरिरहेको छ। सो बाइबलले हामीलाई एउटा वेश्यावृत्तिको आत्मा भनेर, स्पिरिट अफ होर्डम भनेर, मैले अगाडिको तपाईँलाई अलिकति भन्दैछु है। होशेको किताब 4 अध्यायको 12 पदमा त्यो वेश्यावृत्तिको आत्मा हो भनेको छ। अनि होशेको किताब 5 अध्यायको 4 पद अस्ति हामीले लास्टमा हेर्दै थियौँ। उनीहरूमा वेश्यावृत्तिको मन भएको कारणले गर्दाखेरि उनीहरूले परमप्रभुलाई मान्यतै दिँदैन। सो जब एउटा मान्छेभित्र चाहिँ त्यो लिलिथले अकुपाई गर्नु थाल्छ, त्यसले चाहिँ परमेश्वरलाई मन दिँदै दिँदैन, मन दिँदैन भनेर परमेश्वरको वचनमा लेखेको छ। वास्तवमा बुक अफ रेभलेसनमा गएर, प्रकाशको पुस्तक 17 अध्यायमा गएर त्यो लिलिथलाई फेरि अर्को नाम दिएको छ, त्यसलाई the great Babylon भनेर भनेको छ है। The great mystery, रहस्य है, रहस्य र पृथ्वीको घिनलाग्दो कुराहरूको आमा बाबेल भनेर त्यसलाई भनेको छ। सो लास्टमा एन्डमा गएर बुक अफ रेभलेसनमा चाहिँ गएर यो कुरा भनेको छ। यो भर्सलाई म अलिकति तपाईँहरूसँग पढ्न चाहन्छु। प्रकाशको किताब यो हामीले पढेकै छौँ, तर भए पनि फेरि पढ्छौँ। 17 अध्यायको 3देखि हामीले पढ्यो भने यो कुरा लेखेको छ। सो आज हामी शरीरको व्यभिचारलाई हेर्न गइरहेका छौँ। सो यहाँ के भनेर लेखेको छ भन्दाखेरि यसरी लेखेको छ, अनि तिनले मलाई आत्मामा बोकेर एउटा उजाड स्थानभित्र लगे। त्यहाँ 7वटा शिर र 10वटा सिङ भएका ईश्वर निन्दाका नाउँहरूले भरिपूर्ण भएको चहकिलो रातो रङको पशुमाथि बसेकी एउटा स्त्रीलाई मैले देखेँ। त्यस स्त्रीले बैजनी र चहकिलो रातो लुगा लाएकी थिए अनि त्यो सुन, रत्न र मोतीहरूले सिँगारेकी थिए र घिनलाग्दा कुराहरू अर्थात् त्यसका व्यभिचारको अशुद्ध कुराहरूले भरिएको एउटा सुनको प्याला हातमा लिएकी थिए। त्यसको निधारमा एउटा नाउँ लेखिएको थियो, रहस्य, पृथ्वीका वेश्याहरू र घिनलाग्दा कुराहरूको आमा महान बेबिलोन, the great Babylon भनेर भनेको छ त्यसलाई है। मिस्ट्री पनि भनेर भनेको छ। त्यो चाहिँ एउटा रहस्य हो। अनि यो रहस्य भन्ने शब्दलाई चाहिँ तपाईँले कहाँ भेटाउनुहुन्छ भन्दाखेरि चाहिँ दोस्रो थिस्लोनिकी 2 अध्यायको 7 पदमा भेटाउनुहुन्छ। सो तपाईँले यहाँ नि के लेख्नुहोस् भने, तपाईँले लेखिहाल्नुहोस् पहिला यहाँ, दोस्रो थिस्लोनी 2 अध्यायको 7 पद, हामी त्यसलाई पनि हेरौँ ल।
दोस्रो थेसलोनिकी 2 अध्यायको 7 पद, यहाँ एउटा कुरा बताएको छ। त्यहाँ के भनेको छ भन्दाखेरि चाहिँ दोस्रो थेसलोनिकी 2 अध्यायको 7 पद त्यसो भनेर लेखेको छ, किनकि अधर्मको रहस्यले अघिबाटै काम गरिरहेको छ। अब त्यो रहस्य, त्यो मिस्ट्री चाहिँ को हो भन्निकन भन्दाखेरि चाहिँ लास्टमा चाहिँ बेबिलोन भनेको छ त्यसको नाम। तर दोस्रो थेसलोनिकी 2 अध्यायको 7 चाहिँ त्यसलाई मिस्ट्री अफ इनिक्विटी भनेको छ, अधर्मको रहस्य भनेको छ। तर यसो भनेर लेखेको छ, किनकि अधर्मको रहस्यले अघिबाटै काम गरिरहेको छ, अहिलेसम्म जसले त्यसलाई रोकिराख्नु भएको छ उहाँ नहटुन्जेल त्यसलाई रोकि नै राख्नुहुन्छ। सो यहाँ के भन्दैछ, अहिलेसम्म चाहिँ त्यसलाई कसैले रोकिराख्नु भएको छ। Who is that? रोकिराख्नुहुने चाहिँ को हुनुहुन्छ? Is the Holy Spirit. उहाँ चाहिँ पवित्र आत्मा हुनुहुन्छ। सो पवित्र आत्माको काम भनेको छ नि यूहन्ना किताब 16 अध्यायको 8, 9, 10, 11मा, जब पवित्र आत्मा तिमीमा आउनुहुन्छ, पवित्र आत्माले तिमीलाई तीनवटा कुरा बताउनुहुन्छ, पाप, धार्मिकता र इन्साफ। सो पवित्र आत्माले नि एउटा मान्छेले व्यभिचार गर्नु आँट्दाखेरि भन्नुहुन्छ यो पाप हो, यो गर्नु हुँदैन। इभन प्रभुलाई विश्वास नगर्ने मान्छेलाई पनि उसलाई थाहा हुन्छ उसले व्यभिचार गर्नु आँट्दाखेरि यो चाहिँ पाप हो भनिकन। नो है, एउटा उसले व्यभिचार गर्नुलाई कसैले उक्साउँदैछ भने पनि दुईजनामा एकजनाले चाहिँ नो नै भन्छ। वास्तवमा जहिले पनि नो भनिरहेको हुन्छ, किनभने रोक्नेवाला कोही हुनुहुन्छ त्यहाँ। There it is Holy Spirit. So बाइबलले भन्दैछ किनकि अधर्मको रहस्यले अघिबाटै काम गरिरहेको छ, अहिलेसम्म जसले त्यसलाई रोकिराख्नु भएको छ उहाँ नहटुन्जेल त्यसलाई रोकि नै राख्नुहुन्छ। तब त्यस पापको मानिस प्रकट हुन्छ जसलाई प्रभु यीशुले आफ्नो मुखको सासले नाश पार्नुहुनेछ। सो जब पवित्र आत्मा रिमुभ हुनुहुन्छ नि, हटाइनुहुन्छ नि, त्यहाँदेखि चाहिँ म्यान अफ सिन पृथ्वीमा देखा पर्छ भनेको छ। सो अहिले पवित्र आत्मा चाहिँ कसरी हुनुहुन्छ, कसरी यो पृथ्वीमा हुनुहुन्छ? उहाँ चाहिँ पवित्र आत्माको मन्दिरमा हुनुहुन्छ। हेर्नुहोस् है, अब यहाँदेखि म तपाईँलाई कुरा बुझाउँदैछु। पवित्र आत्मा यरुसलेमको मन्दिरमा हुनुहुन्न। पवित्र आत्मा चाहिँ कुनै मान्छेको हातले बनाएको टेम्पलमा बस्नु हुन्न। सुन्नुहोस् ल, ध्यान दिएर सुन्नुहोस् है। अब यहाँदेखि चाहिँ आजको टिचिङ सुरु हुँदैछ। एउटा कुरालाई याद राख्नुहोस्, पवित्र आत्मा म्यान मेड टेम्पलमा बस्नुहुन्न। आज हामी यो भवनमा हामीले आराधना गर्दैछौँ नि, प्रभुलाई प्रशंसा गर्दैछौँ, उहाँको शक्तिशाली उपस्थिति हाम्रो बिचमा छ। तर यो मन्दिरहरूभित्र छ, त्यो चाहिँ जीवनरूपी मन्दिरहरूभित्र। अनि एक दिन जब ऱ्याप्चर हुन्छ नि, प्रभु साइलेन्टली आउनुहुन्छ अनि फर्स्ट फ्रुटहरू उठाइन्छ नि, त्यहाँदेखि चाहिँ के हुन्छ, पवित्र आत्मा पनि हटाइनुहुन्छ पृथ्वीबाट। किनभने बाइबलमा लेखेको छ, किनकि अधर्मको रहस्यले अघिबाट नै काम गरेको। कहिलेदेखि काम गरेको? सुरुदेखि नै, सुरु आदम र हवाको पालादेखि नै काम गर्दै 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 आयो। तर मैले अघि तपाईँलाई भने नि, त्यसले काम गर्ने कुरालाई चाहिँ कसरी परमेश्वरको आत्माले रेजिस्ट गर्दै गयो भन्दाखेरि चाहिँ पहिलो युगमा चाहिँ है मान्छेले थुप्रो विवाह गरिरहेको थियो। जब अब्राहमले उसले साराकोपट्टिबाट छोरा जन्माउनु, सन्तान जन्माउनु सकेन, साराले नै उसको नोकर्नीलाई ल्याएर के भन्दै थियो, उसँग सुत र सन्तान जन्माऊ। आज भन्छ त्यस्तो कसैले? भन्दैन नि है। प्रभुलाई विश्वास नगर्ने मान्छेले पनि भन्दैन थियो। त्यसलाई के भन्छ? त्यसो भन्यो भने त्यसलाई व्यभिचार भन्छ त्यसलाई है। मतलब परमेश्वरको ल नै नजान्ने मान्छेले पनि त्यसलाई व्यभिचार भन्छ। तर फर्स्ट सेन्चुरीमा चाहिँ, मतलब पहिलो युगमा, पहिलो फर्स्ट सेन्चुरी होइन, पहिलाको युगमा चाहिँ उनीहरूको लागि it was okay. तर के भयो, त्यो कुरा चाहिँ बिस्तारै over the period of time त्यो चेन्ज हुँदै गयो। हेर्नुहोस्, पवित्रता नि, पवित्रताको स्ट्यान्डर्ड बढ्दै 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 गयो। हामी संसारलाई भ्रष्ट भएको देख्छौँ नि, अहिले फेरि भ्रष्ट भएको छ, भ्रष्ट भएको छ। तर मैले भने नि, रेमिनेन्टले यो कुरा बुझ्छ। हिजो अस्ति हामी इजरायलमा थियौँ, तेल अभिभमा थियौँ। तेल अभिभ चाहिँ इजरायल संसारको गेको क्यापिटल हो।
अनि यति साह्रो फोहोरी, यति साह्रो मैला, यति साह्रो इजरायल भन्दाखेरि कस्तो एउटा ठुलो इज्जत हुन्छ मनमा, तर तपाईँ तेल अभिभ जानुभयो भने त्यो सबै स्याटर्ड हुन्छ, तपाईँको टुक्रा टुक्रा हुन्छ त्यो, किनभने तपाईँले त्यहाँ व्यभिचारको हाइट्स देख्नुहुन्छ। यति साह्रो हाइट, सबैजनालाई कसैलाई पनि लुगै लाउनु मन पर्दैन त्यो ठाउँमा, नाङ्गै हिँड्नु मनपर्छ। अन्त यसले चाहिँ के गर्छ, जहिले पनि आदम र हवाले व्यभिचार गर्ने बित्तिकै उनीहरूले के भेटाए, परमेश्वरको विरुद्धमा पाप गर्ने बित्तिकै के भेटाए, उनीहरूले आफैलाई नाङ्गो भेटाए। व्यभिचार गर्दा जहिले पनि मान्छे नाङ्गै त हुनुपर्छ नि है, त्यसै पनि फिजिकल्ली पनि मान्छेले जब व्यभिचार गर्छ उसको नग्नता देखा पर्छ। सो त्यो ठाउँमा नि यति साह्रो दुःख लागिरहेको थियो, हामी अस्ति थियौँ है, नराम्रो लागिरहेको थियो, कहिले यो मान्छेहरूको आँखा खोलिने, कहिले खोलिने, who will open the eyes. अनि त्यो चाहिँ आजको दिनमा ट्रेन्ड भइरहेको छ। हेर्नुहोस् है जवान छोराछोरीहरू, भाइ बहिनीहरू, त्यो चाहिँ नि आज ट्रेन्ड भइरहेको छ। मान्छेलाई चाहिँ नि नाङ्गै हुनु चाहिँ एउटा नर्मल कुरा भइसकेको छ, तर परमेश्वरलाई मन पर्दैन। परमेश्वरले के गर्नुभयो, उनीहरूको नग्नतालाई, आदम र हवाको नग्नतालाई एउटा पशुको बलिदानद्वारा उनीहरूले त पातले छोपिरहेको थियो, पातले उनीहरूको आफ्नै धार्मिकता देखाउँछ। यशायाको किताब 64 अध्यायले भनेको छ, तिमीहरूको धार्मिकता त के छ, सुकेर जाने पात जस्तै छ, फोहोरी छ, मैला छ, it's dirty. पढौँला हामी, त्यहाँ लेखेको छ यशायाको किताब 64 अध्याय, 64 अध्यायको 6 पदलाई यदि हामीले पढ्यो भने त्यहाँ के भनेर लेखेको छ, मान्छेको धार्मिकता चाहिँ केसँग तुलना गरेको छ भन्दाखेरि यसरी भनेको छ, यशाया 64:6। सबैले हेर्नुहोस्, हेर्नुहोस् है, ननिदाउनुहोस्, जुममा हुनेहरू पनि ननिदाउनुहोस्, युट्युबमा हुनेहरू पनि ननिदाउनुहोस्, यहाँ हुनेहरू पनि ननिदाउनुहोस्, निन्द्रा लाग्यो भने उभिनुहोस्, केही छैन है, I won't mind. यहाँ यसरी लेखेको छ, किनकि हामी सबै अशुद्ध मानिसहरू झैँ भएका छौँ र हाम्रो धर्मकर्म फोहोर लुगा झैँ छन्, हामी सबै पात झैँ ओइलाइहाल्छौँ र हाम्रो अधर्मले हामीलाई बतासले झैँ उडाइलान्छ। जब आदम र हवाले पाप गरे नि, उनीहरूले के गर्यो, आफ्नो नग्नता थाहा पायो, अनि त्यसलाई केले छोप्यो, पातले छोप्यो। तर पात चाहिँ के हुन्छ, सुकिहाल्छ, पात सुकिहाल्छ। उसले भन्दैछ हाम्रो धर्मकर्म त कस्तो छ, अशुद्ध लुगा जस्तै छ, फोहोर लुगा जस्तै छ, मैला लुगा जस्तै, अनि हाम्रो धर्मकर्म चाहिँ सुकेर जाने पात जस्तै छ। सो कतिजना नि they are satisfied, उनीहरूले त्यसलाई पातले छोपिरहेको छ। मनभित्रबाट त मान्छेलाई गिल्ट हुन्छ, हेर्नुहोस् ल, जब उसले गलत काम गर्छ नि, व्यभिचार गर्छ नि, तर उसलाई के गर्छ, उसले पातले छोप्छ, उसले अर्को साथीलाई पनि हेर्छ, उसले पनि गर्दैछ, फलानुले पनि गर्दैछ, फलानुले पनि गर्दैछ, ओ it's all right, केही छैन, तर त्यो चाहिँ पात जस्तै छ। सो आदम र हवाले पनि जब पाप गर्यो, उनीहरूले पातले छोप्यो उनीहरूको वस्त्रलाई भनेको छ, उनीहरूको वस्त्रलाई पातले छोप्यो। तर प्रभुले के गर्नुभयो, उनीहरूलाई नाङ्गै देख्न चाहनु भएन र एउटा पशुको बलिदान गरिकन उनीहरूलाई एउटा वस्त्र पहिराइदिनु भयो। सो हामी के देख्छौँ, एउटा बलिदानलाई देख्छौँ, सुरुमै एउटा सेक्रिफाइसलाई देख्छौँ। अनि त्यो बलिदानले चाहिँ के गर्यो, उनीहरूलाई धार्मिकताको एउटा वस्त्र दियो, उनीहरूको नग्नतालाई छेलिदियो, ढाकिदियो। तर शैतानले चाहिँ नि जहिले पनि एउटा मान्छेलाई नाङ्गो बनाउन चाहन्छ, उसको नग्नतालाई उघार्न चाहन्छ। शैतानले चाहिँ जहिले पनि त्यसको उद्देश्य नै त्यही हो। अनि त्यो जुन चाहिँ रहस्य छ, जसलाई चाहिँ प्रकाशको पुस्तकमा गएर बेबिलोन भनेको छ, त्यो रहस्यलाई चाहिँ अहिलेसम्म चाहिँ रोक्नेवाला एकजना हुनुहुन्छ भनेर दोस्रो थेसलोनिकी 2 अध्यायको 7 पदमा हेऱ्यौँ। सो अधर्मको रहस्यले चाहिँ अघिबाटै काम गरिरहेको छ, तर अहिलेसम्म त्यसलाई रोकिराख्नु भएको छ। अहिलेसम्म जसले त्यसलाई रोकिराख्नु भएको छ, उहाँ नहटुन्जेल त्यसलाई रोकि नै राख्नुहुन्छ। हेर्नुहोस् है, पवित्र आत्मा जब हट्नुहुन्छ नि एउटा मान्छेको जीवनबाट, पवित्र आत्मा भइन्जेलसम्म चाहिँ नि मान्छेले पाप गर्दै गर्दाखेरि उसलाई दोष लगाइरहन्छ पवित्र आत्माले, यो पाप हो, यो गर्नु हुँदैन, परमेश्वरको धार्मिकताको विरुद्ध हो, इन्साफ आउँछ भनिरहनुहुन्छ। तर जब त्यो मान्छे अटेरी हुन्छ नि, त्यो मान्छेको जीवनबाट पवित्र आत्मा हट्नुहुन्छ।
अनि त्यो मान्छेलाई नि त्यहाँदेखि उसको दोष लाग्नु छोड्छ, उसलाई केही जस्तो पनि लाग्दैन, नर्मल लाग्छ। मैले भने नि, इजरायल तेल अभिभको नयाँ मोडर्न क्यापिटल हो है, जहाँ चाहिँ जुन देशमा चाहिँ परमेश्वरको व्यवस्था आएको थियो। आज नि त्यो देशलाई नि पवित्र आत्माले छोडिदिनु भएको कारणले गर्दाखेरि के भयो, अब उनीहरूलाई गिल्टी लाग्दैन, उनीहरूलाई मैले गर्दै गरेको कुरा नराम्रो हो जस्तो लाग्दैन। हुन त म दोषाउनुलाई आज बसेको पनि होइन, तर पवित्र आत्मा हट्नु भएपछि चाहिँ नि यस्तो हुन्छ। सुन्नुहोस् छोराछोरीहरू, भाइ बहिनीहरू, तपाईँको जीवनबाट नि पवित्र आत्मा हट्नु भएपछि चाहिँ नि you will find this as normal, केही जस्तो पनि लाग्दैन तपाईँलाई। तपाईँको नग्नता उघार्नु केही जस्तो पनि लाग्दैन। किन? अघि पवित्र आत्मा भित्र हुनुहुँदाखेरि चाहिँ उहाँले भनिराख्नु भएको थियो यो पाप हो। अधर्मलाई चाहिँ नि पवित्र आत्माले त्यसरी रेजिस्ट गर्नुहुन्छ, तर तपाईँले पवित्र आत्मालाई नै सन्ताप दिनुभयो भने चाहिँ उहाँले तपाईँलाई छोडिदिनुहुन्छ, will leave you. तर फाइनली जब एक दिन पहिलोटे फलहरू उठाइन्छ नि, फर्स्ट फ्रुट्सहरू अथवा साइलेन्ट कमिङमा उठाइन्छ नि, त्यहाँदेखि चाहिँ पवित्र आत्मा पनि पृथ्वीबाट उठाइनुहुन्छ। यहाँ भन्दैछ अहिले काम गरिरहेको छ, अहिलेसम्म जसले त्यसलाई रोकिराख्नु भएको छ उहाँ नहटुन्जेलसम्म रोकि नै राख्नुहुन्छ। तर उहाँ हट्नु भएपछि चाहिँ को देखा पर्छ अरे? अधर्मको मानिस देखा पर्छ, म्यान अफ सिन देखा पर्छ। सो जुन दिन हट्नुहुन्छ नि उहाँ, त्यो दिन चाहिँ अधर्मको मानिस देखा पर्छ। सो त्यो हट्नुभन्दा पहिला चाहिँ नि चर्चभित्र चाहिँ एउटा ठुलो प्रभुले क्लिन्जिङ, एउटा ठुलो सफाइलाई ल्याउँदै हुनुहुन्छ। चर्च चाहिँ कहाँ पस्छ? प्रभुको ट्रु चर्च चाहिँ भन्दाखेरि चाहिँ महापवित्र स्थानभित्र पस्छ। ट्रु चर्च, रेमनेन्ट चर्च चाहिँ महापवित्र स्थानभित्र पस्छ, जसले चाहिँ त्यो ग्लोरीलाई देख्छ, जसले चाहिँ त्यो महिमालाई देख्छ। अनि त्यो एउटा ठुलो ठुलो अनुग्रहलाई एकपल्ट फेरि पनि परमेश्वरले नि प्रकट गर्नुहुन्छ। सो हामी चाहिँ त्यो लास्ट डेजको अन्तिम दिनको ग्रेट रिभाइभललाई पर्खिँदैछौँ। अनि त्यो रिभाइभल आउनुभन्दा पहिला चाहिँ क्लिन्जिङ हुन्छ, restoration of the glory of the Lord हुन्छ। सो मन्दिरको पुनर्स्थापना हुन्छ। अनि मान्छेले चाहिँ के गर्दैछ, योपालि हामी इजरायल जाँदाखेरि हामी टेम्पल इन्स्टिट्युट गयौँ। लास्ट टाइम जाँदाखेरि हामी जानु पाएको थिएन, योपालि हामीले त्यो प्रिभिलेज पायौँ, हामी गयौँ टेम्पल इन्स्टिट्युटमा, हामी गयौँ। थर्ड टेम्पल बनाउने इन्स्टिट्युटले चाहिँ के गरेको रहेछ भन्दाखेरि त्यो सुनको सामदान साँच्चीकै बनाएको रहेछ, सुनको सामदान पनि बनाएको रहेछ है। त्यो पुजारीले लाउने वस्त्र पनि बनाएर राखेको रहेछ त्यहाँ। अचम्मको यस्तो दामी हुँदो रहेछ त्यो, साँच्चीकै त्यो वस्त्र नै लिटरली बनाएर राखिदिएको छ त्यहाँ। लेबीले लाउने वस्त्र पनि बनाएर राखेको छ है, त्यसको त्यो धागोको रङहरू जो बाइबलमा लेखेको छ नि त्यो अनुसारले। सो उनीहरूले नबुझ्दाखेरि चाहिँ सेरिमोनियल प्रिपरेसन छ उनीहरूको, सेरिमोनियल प्रिपरेसन छ। अनि उनीहरूले डिएनए टेस्टिङ गरेको रहेछ। अनि डिएनए टेस्टिङ अनुसार चाहिँ महापुजारी चाहिँ हारुनको कुलबाट आउनुपर्छ र उनीहरूले त्यो डिएनए पनि फाइन्ड गरिसकेछ। सो त्यो 1000जना पुजारीहरू पनि उनीहरूले अलरेडी तयारी गरेको रहेछ। सो महापुजारी पनि तयारी रहेछ, पुजारी पनि तयारी रहेछ। त्यति बेला चाहिँ उनीहरूले त्यो रेड हाइफर, रातो रङको त्यो बुललाई, त्यो साँडलाई चाहिँ बलिदान चढाउनु पर्थ्यो। त्यो साँडलाई पनि उनीहरूले डिएनएद्वारा क्रिएट गरिसकेर अलरेडी एभ्रिथिङ मन्दिरको पूजामा चाहिने सबै कुरा, किनभने उनीहरूले परमेश्वरको कुरालाई फिजिकली बुझिरहेको छ। हेर्नुहोस्, सो एकपल्ट चाहिँ नि उनीहरूको यदि त्यो ल्यान्डको डिस्प्युट मिल्यो भने चाहिँ मन्दिर चाहिँ उनीहरूले केही दिनभित्र, केही महिनाभित्र खडा गर्छ। सो प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, म चाहिँ पिताको नाममा आएँ, तिमीहरूले मलाई ग्रहण गरेनौ, तर एक दिन त्यो एन्टाइक्राइस्ट आउँछ, त्यो चाहिँ आफ्नै नाममा आउँछ, त्यसलाई तिमीहरूले स्वीकार गर्छौ भनेको छ। So already the ground is set. हेर्नुहोस्, भूमि तयारी भइसकेको छ, भूमि तयारी भइसकेको छ मेरो प्रियहरू। तर वास्तवमा आज हामी यो मन्दिरको कुरा गर्दैछौँ। पवित्र आत्मा चाहिँ कुनै पनि मान्छेले बनाएको, हातले बनाएको मन्दिरमा बस्नुहुन्न। जब सोलोमन राजाले फर्स्ट टेम्पललाई डेडिकेट गर्दै थियो, उसले यो प्रार्थना गरे कि प्रभु, यो मान्छेले बनाएको भवन त यति साह्रो सानो छ, तपाईँ त स्वर्गहरूको पनि स्वर्गमा बस्नुहुन्छ, तर भए पनि तपाईँको उपस्थिति आओस् यस ठाउँमा। जब पनि यतातिर फर्केर मान्छेले प्रार्थना गर्छ उद्धार आओस्, अनि त्यो प्रार्थनाको फलस्वरूप प्रभुको यति साह्रो महिमा आयो, सेकाइना ग्लोरी आयो, मान्छेहरू पस्नु सकेन, पुजारीहरूले पूजै गर्नु सकेन, त्यो मन्दिरमा पूजै गर्नु सकेन। तर अब चाहिँ उहाँ हातले बनाएको मन्दिरमा होइन, तर जीवनरूपी मन्दिरमा बस्नुहुन्छ। सो जब पवित्र आत्मा हटाइनुहुन्छ भनेको चाहिँ के हो भने नि, पवित्र आत्मा कति बेला हटाइनुहुन्छ भन्दाखेरि नि, जब प्रभु येशू ख्रीष्टको साइलेन्ट कमिङ, उहाँ चोर जस्तै गरी आउनु हुँदाखेरि जब त्यो ऱ्याप्चर हुन्छ नि, त्यति बेला चाहिँ पवित्र आत्मा हटाइनु हुने एक्सप्रेसन चाहिँ त्यहाँ छ। किनभने अब त के हुँदैछ, बाई 2025 है, त्यो एक्टो लाइफ भन्ने जुन चाहिँ थ्रु ल्याब नानी जन्माउने कुराहरू एक्टिभ हुन्छ अरे, आर्टिफिसियल इन्टेलिजेन्स है। अब चाहिँ नि हामी यस्तो समयमा पस्दैछौँ, हाम्रो बिचमा भएको मान्छे चाहिँ मान्छे हो कि होइन, you don't know, तर त्यो मान्छे हो कि एउटा आर्टिफिसियल इन्टेलिजेन्स हो कि के हो, तपाईँले चिन्नै नसक्ने छ। त्यति मात्रै होइन, अब मान्छेले न्युरल लिङ्क भन्ने जुन चाहिँ यो एलोन मस्कको जुन चाहिँ कम्पनी छ, त्यसले ह्युमन ट्रायल्सहरू पनि सुरु गर्यो। अब के गर्दैछ, मान्छेको दिमागमै माइक्रोचिप हाल्ने कामहरू गर्दैछ। अलरेडी त्यो सक्सेसफुल इभेन्ट्सहरू भइसक्यो। किन आर्टिफिसियल इन्टेलिजेन्ससँग कोप गर्नु भने चाहिँ तिमीभित्र पनि केही न केही समथिङ हुनुपर्छ जसलाई चाहिँ तिमीले कोप गर्न सक्छौ। So we never know, अब पृथ्वीमा भएको नेक्स्ट मान्छे या तपाईँ ट्राभल गर्दै गर्दा तपाईँको छेउमा बसमा बस्ने अर्को मान्छे मान्छे नै हो कि आर्टिफिसियल इन्टेलिजेन्स हो। त्यो आर्टिफिसियल इन्टेलिजेन्स त्यो ल्याबमा क्रिएट गरेको, त्यो एक्टो लाइफले बनाएको त्यो नानीहरूमा परमेश्वरको आत्मा बस्नुहुन्न। हेर्नुहोस् है, परमेश्वरको आत्मा चाहिँ नि त्यो मान्छेले हाइब्रिड गरेको सिस्टममा बस्नुहुन्न। He will not abide भनेको छ। यो कोसिस उत्पत्तिको किताब 6 अध्यायमा पनि कोसिस गरेको हो। अनि प्रभुले के भन्नुभयो, अब मेरो आत्माले चाहिँ मान्छेहरूसँग सङ्घर्ष गर्दैन। सो परमेश्वरको आत्माले मान्छेलाई छोडिदिनु भयो। त्यस्तै प्रकारले अब क्रिएट हुने कुराहरू परमेश्वरको आत्मा रहनुहुन्न। परमेश्वरको आत्मा रहनु सक्नुहुने चाहिँ को हो भन्दाखेरि चाहिँ हामी वास्तव मान्छेहरू हो। तर कति बेलादेखि चाहिँ परमेश्वरको आत्माले त्यो मान्छेको शरीरलाई, शरीर रूपी मन्दिरलाई छोड्दो रहेछ त? पहिलो कोरिन्थी 6 अध्यायमा यो कुरालाई लेखेको छ। सो यहाँ चाहिँ शारीरिक व्यभिचारको विषयमा बताएको छ। पहिलो कोरिन्थी 6 अध्यायमा तपाईँ आउनुहोस्। अब पहिलो कोरिन्थी 6 अध्यायमा हामीले पढ्दै गर्दाखेरि यो कुरालाई एक्सप्लेन गरेको छ। पहिलो कोरिन्थी 6 अध्यायको 12 पददेखि हेर्नुहोस्। पहिलो कोरिन्थी 6 अध्यायको 12 पददेखि। तर यो बुझाउनुभन्दा पहिला नि म तपाईँलाई यो बेबिलोन के माथि बसालेको छ भन्ने यो दुईवटा नक्सा देखाउन चाहन्छु। अहिले केएफसीले कसरी लिलियतलाई प्रमोट गरिरहेको छ, त्यसलाई पनि म तपाईँलाई देखाउन चाहन्छु है। सो यो कुरालाई इन्क्युबस सुकुबसको त हामीले आज भन्दाखेरि 2 वर्ष अगाडिदेखि नै टिचिङ दिइरहेका छौँ र फेरि अहिले हामी त्यो प्रार्थनाको बुँदाभित्र आएको छ। सो यसलाई हामी हेर्छौँ ल यो स्क्रिनमा। सो अघि जुन चाहिँ बेबिलोन कुरा गरेको छ, त्यो बेबिलोन यो होइन, नेक्स्ट अगाडिको नक्सा देखाइदिनुहोस्। बेबिलोनलाई हामीले हेर्दै गर्दाखेरि बेबिलोन चाहिँ 7वटा माउन्टेन्समाथि बसालिएको छ भनेर लेखेको छ। 7वटा डाँडामाथि बसालिएको छ। अनि त्यो 7 माउन्टेन्स चाहिँ के हो त? है, परमेश्वरको वचनमा प्रकाशको किताब 17 अध्यायलाई हामी खोलौँ एकैछिन। यहाँ नक्सालाई स्क्रिनमा हालिन्छ, यो स्क्रिनलाई पनि ब्लो गरिदिनुहोस् त्यहाँदेखि, अनि मात्रै देख्न सक्ने रहेछ। सो यहाँ हामीले हेऱ्यौँ भने प्रकाशको किताब 17 अध्यायमा हामीले पढ्दै गर्दाखेरि चाहिँ त्यो चाहिँ 7वटा डाँडामा बसेको छ। यसलाई फुल प्रिभ्यू दिनुहोस्। ओके, प्रकाशको किताब 17 अध्यायको 9 पदमा यसरी लेखेको छ, बुद्धिमत्ता यसैमा छ, ती 7 शिर 7 पर्वतहरू हुन् जसमाथि त्यो स्त्री बसेको छ। प्रकाश 17:9। अनि त्यो 7वटा त्यो पर्वतहरू चाहिँ के के रहेछ? What are those 7 mountains?
है। सातवटा माउन्टेनलाई चाहिँ हामीले हेऱ्यो भने एउटा कला र मनोरञ्जन हो, व्यापार, शिक्षा, परिवार, सरकार, मिडिया र धर्म। यो माउन्टेनलाई चाहिँ कसले रुल गरिरहेको छ? बेबिलोनियन सिस्टमले रुल गरिरहेको छ। जस्तो कि उदाहरणको लागि शिक्षाको ठाउँ हेर्नुहोस्। आज शिक्षाको प्रणालीभित्र के हुँदैछ? नानीहरूलाई सिकाइँदैछ कि तिमी समलैङ्गिक हुनु चाहिँ नर्मल हो, होइन? अनि त्यसलाई चाहिँ कसैले च्यालेन्ज गर्यो भने के हुन्छ? त्यो च्यालेन्ज गर्ने मान्छेलाई चाहिँ जेलमा हालिदिन्छ बरु भन्दाखेरि। तर बाइबलले चाहिँ भन्छ परमेश्वरले मानिसलाई बनाउँदाखेरि नर र नारी गरेर बनाउनु भएको। तर के भयो आज त्यो माउन्टेनमाथि बेबिलोनियन सिस्टम बसेको कारणले गर्दा उनीहरूले उनीहरूको एजेन्डालाई सजिलोसँगले पुस गर्न सक्छ। आज परिवारहरूमा आमबाउले छोराछोरीलाई अनुशासन नगर्ने कानुन आयो है, त्यो कानुनलाई चेन्ज नै गर्नु सक्दैन। किन? त्यो माउन्टेनलाई रुल गरिरहेको छ। आज गभर्मेन्ट्सहरूलाई कन्ट्रोल गरिरहेको छ। मिडियाले केलाई प्रमोट गर्दैछ है? अब तपाईँले त्यो केएफसीको देखाइदिनुहोस् त, मिडियाले कसरी कन्ट्रोल गर्दैछ है? त्यसले कन्ट्रोल गर्ने त्यसको एउटा सिस्टम छ। अहिले हालैमा केएफसीले यो डाइबोलो भनेको दियाबल भनेको, दियाबल भनेको के हो? शैतान भनेको नि त। अनि त्यसले लिलियतलाई, हामीले अस्ति एक महिना अगाडिदेखि लिलियतको कुरा गर्दै थियौँ, यो त्यो कुरा गर्दा गर्दै यी प्रमोट गर्न थालिहाल्यो। अन्त हामीले जङ्क फुड खानु हुँदैन है भन्दाखेरि कतिजना पुरा रिसायो, जङ्क फुड खानै नदिने, यस्तोहरू खानु हुँदैन। तर हेर्नुहोस् त, तपाईँले मन पराउने भेन्चरले आज केलाई प्रमोट गर्दैछ है? जसलाई पनि केएफसी भन्ने बित्तिकै मुखमा राल आउँछ, थुक आउँछ, तर तपाईँलाई थाहै छैन तपाईँले किन्दै गर्नुभएको एक एक पैसाले चाहिँ शैतानलाई प्रमोट गर्दैछ। मैले त गरेको होइन नि, म त खानुको लागि मात्रै गएको, तर तपाईँ त्यसमा भागीदार हुनुभयो। हेर्नुहोस्, अब यो त के भन्नु, यो त एकदम क्रान्तिकारी शब्दहरू हुन्छ मान्छे। खासमा यो क्रान्तिकारी कुरा होइन। प्रभुले भन्नुभएको छ अँध्यारो र उज्यालोको चाहिँ के सम्बन्ध? केही सम्बन्ध छैन नि। तपाईँको दियाबोलोसँग छ, डाइबोलोसँग छ सम्बन्ध? हजुर छैन। तर they are promoting. अब यो त फुलिस जस्तो लाग्छ नि, ओ टु रिलिजियस, कतिजना त्यसो भनिहाल्छ, टु रिलिजियस, ओभर धर्मी भयो, ओभर कुनै के भयो, ओके अल राइट, तर भन्ने चाहिँ काम हो, भन्ने काम हो। सो यो कुरालाई अब यहाँ हेर्नुहोस्, पहिलो कोरिन्थी 6 अध्यायको 12 पददेखि हामीले पढ्यौँ भने त्यहाँ यसरी लेखेको छ। पहिलो कोरिन्थी 6 अध्यायको 12 पददेखि अब म तपाईँलाई देखाउन चाहन्छु वचनले के भन्दैछ। यसरी लेखेको छ, सबै कुरा मेरो निम्ति न्यायसङ्गत छन्, तर सबै कुरा फाइदा चाहिँ छैन। तपाईँले भन्नुहुन्छ नि it's all right, मेरो त विवेक राम्रै छ, मेरो चेतनाले मलाई दोष दिँदैन, तपाईँको लागि न्यायसङ्गत होला, तर फाइदाको चाहिँ छैन, फाइदाको चाहिँ छैन। बाइबलले भन्दैछ तिम्रो लागि सबै कुरा फाइदाको छैन। अनि त्यसको मुनि भन्दैछ सबै कुरा मेरो निम्ति न्यायसङ्गत छ, तर म कुनै कुराको कमारो हुँदिनँ। है, मेरो विवेक सफा छ, ओ म प्रार्थनाले म शुद्ध पारेर खान्छु, तपाईँको लागि न्यायसङ्गत छ होला है, त्यसमा मेरो केही पनि भन्नु छैन, तपाईँको प्लेटमा मलाई हात पनि हाल्नु छैन, तर सत्यता चाहिँ बताउनु काम नै हो। अन्त बाइबलले भन्दैछ त्यो चाहिँ म चाहिँ त्यसको कमारा हुँदिनँ। आज कतिजना मान्छेहरू चाहिँ नि त्यसको कमारा छ, रिसाउँछ, रिसाउँछ, उसलाई यसो गर्नु हुँदैन है भनिकन। तर उसले लिटरली आइकन शैतानलाई प्रमोट गर्दैछ, उसले लिटरली आएर इन्क्युबस र सुकुबसलाई प्रमोट गर्दैछ। त्यो भेन्चरले लिटरली गर्दैछ, अब खुल्लम खुल्ला गर्दैछ, हाक्का हाक्की। अनि हामीले चाहिँ है उसलाई सपनामा चाहिँ फेरि भूतले नै सताइरहेको छ, उसलाई नै डर लागिरहेको छ, फेरि उही नै झगडा पर्छ। अचम्मको कुरा चाहिँ त्यो छ फेरि, किन ऊ कमारो भएको छ। कमारो भनेको चाहिँ you're addicted. So उनीहरूले के गर्दैछ, उनीहरूले चाहिँ अब लिलियतले जस्तो कसरी मेकअप गर्नु भनेर सिकाउँदैछ।
कसरी मेकअप गर्नु। सो कस्मोस भन्छ नि संसारलाई चाहिँ, कस्मोसबाट चाहिँ कस्मेटिक आएको पनि हो नि त फेरि। सो के हुँदैछ, उनीहरूले त्यो कस्मेटिक्सलाई प्रमोट गर्दैछ, लिलियतको कस्मेटिक्सलाई। सो राम्रोसँगले हेऱ्यो भने त संसारमा नि केही कुरा पनि खासमा फिजिकल छैन, स्पिरिचुअल छ। तर मेरो प्रजा चाहिँ केले नाश हुँदैछ? ज्ञानको कमीले गर्दा नाश हुँदैछ। अब अहिले यो भन्दा पनि कतिजनालाई रिस उठिरहेको होला होइन, तर तपाईँ रिसाउनु सक्नुहुन्छ, तर म तपाईँसँग प्रेममा सत्य बोल्न चाहन्छु। आज बाइबलमा भनेको छ, प्रेममा चाहिँ तिमीले सत्य बोल। यो चाहिँ प्रेममा सत्य बोलेको। You may not like it, you may not agree with it, तर केही छैन। पहरादारको काम चाहिँ भन्नु हो, भन्नु हो। सो यहाँ पावलले के भन्दैछ, 13 पद हेर्नुहोस्, भोजन पेटको निम्ति र पेट भोजनको निम्ति हो, तर परमेश्वरले दुवैलाई नाश गर्नु हुनेछ। शरीर व्यभिचारको निम्ति होइन, तर प्रभुको निम्ति हो। हेर्नुहोस् है, शरीर चाहिँ व्यभिचारको निम्ति होइन, तर यो शरीर चाहिँ प्रभुको निम्ति हो भनेर बाइबलले भन्दैछ। एक दिन भोजन पनि नष्ट हुन्छ, पेट पनि नष्ट हुन्छ। है, मेरो पेटको लागि खाएको, भोजनको लागि पेट, पेटको लागि भोजन, आर्ग्युमेन्ट छ होला, तर नि परमेश्वरले चाहिँ नाश गर्नुहुन्छ फेरि। तपाईँको स्ट्यान्डर्ड्स अनुसार तपाईँलाई सही लागिरहेको होला, तर गड will bring judgement. एक दिन त्यसमाथि इन्साफलाई प्रभुले ल्याउनुहुन्छ भनेर भन्दैछ। अनि यहाँ के भन्दैछ, परमेश्वरलाई भोजन पेटको निम्ति र पेट भोजनको निम्ति हो, तर परमेश्वरले दुवैलाई नाश गर्नुहुनेछ। शरीर व्यभिचारको निम्ति होइन, तर प्रभुको निम्ति हो, र प्रभु चाहिँ शरीरको निम्ति हुनुहुन्छ। मेरो शरीर चाहिँ प्रभुको लागि दिएको, मेरो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो। अस्ति हामीले डिस्कस गऱ्यौँ नि यो कुरालाई। पहिलो कोरिन्थी 3:16 के भन्यो, तिमी परमेश्वरको मन्दिर हो। दोस्रो कोरिन्थी 6 अध्यायले पनि तिमी परमेश्वरको मन्दिर हो भनेर भनेको छ। तर पहिलो कोरिन्थी 6 अध्यायले चाहिँ तिमी पवित्र आत्माको मन्दिर हो भनेको छ। सो कति बेला चाहिँ नि त्यो अधर्मलाई रोक्नेवाला चाहिँ पृथ्वीबाट हटाइन्छ भन्दाखेरि चाहिँ जब त्यो मन्दिर नै हटाइन्छ। When the temple is removed, then the Holy Spirit is removed. So यहाँ भन्दैछ, परमेश्वरले आफ्नो शक्तिले प्रभुलाई जीवित पार्नुभयो र हामीलाई पनि उहाँको शक्तिद्वारा जीवित पार्नुहुन्छ। तिमीहरूका शरीर ख्रीष्टका अङ्ग हुन् भन्ने के तिमीहरूलाई थाहा छैन? सो बाइबलले भन्दैछ तिम्रो शरीर चाहिँ ख्रीष्टको के हो? अङ्ग हो। अब यीशु ख्रीष्ट चाहिँ मण्डलीको शिर हुनुहुन्छ। Jesus Christ is the head of the church. उहाँ चाहिँ शिर हुनुहुन्छ र हामी चाहिँ अङ्गहरू हौँ। शिर तर अङ्गले चाहिँ नि व्यभिचार गरिरहेको छ भने, अङ्गले व्यभिचार गरिरहेको छ भने के हुन्छ? कि चाहिँ प्रभुले अङ्गलाई हटाउनुहुन्छ, कि चाहिँ प्रभुले अङ्गलाई त्यागिदिनुहुन्छ, दुईटामा एउटा हुन्छ। सो यहाँ बाइबलले भन्दैछ तिमीहरूका शरीर ख्रीष्टका अङ्ग हुन् भन्ने तिमीहरूलाई थाहा छैन त के म ख्रीष्टका अङ्ग लिएर तिनलाई वेश्याका अशुद्ध अङ्ग तुल्याउँ? सो यो वेश्या चाहिँ को हो त? Who is this prostitute? यो प्रस्टिट्युट चाहिँ को रहेछ भन्दाखेरि अघि हामीले हेऱ्यौँ नक्सामा, त्यो चाहिँ बेबिलोन हो। That is the Babylon, जो चाहिँ पृथ्वीमा भएको सबै घिनलाग्दा कुराहरूको आमा भनेको छ, जसलाई चाहिँ अधर्मको रहस्य पनि भनेको छ। सो कोही कोही बेला चाहिँ नि एउटा फिजिकल के भन्नु, शारीरिक व्यभिचारलाई चाहिँ हामी एउटा प्रस्टिट्युटसँग जोड्नु, या तपाईँ अविवाहित विवाहित विवाह भएको छैन तर तपाईँहरू शारीरिक सम्बन्धमा बस्दै हुनुहुन्छ, त्यो पनि व्यभिचार हो, पक्का व्यभिचार हो। तपाईँ लिभिङ रिलेसनसिपमा हुनुहुन्छ, त्यो व्यभिचार हो। तपाईँले जेसुकै नाम दिनुहोस्, बाइबलले चाहिँ त्यसलाई व्यभिचार भन्छ। अनि व्यभिचार गर्नेहरू चाहिँ नरकुण्डमा जान्छ भनेको छ। तर परमेश्वरको अनुग्रहको वरदान चाहिँ उहाँले हामीलाई पश्चातापको मौका दिनुहुन्छ। त यदि एउटा मान्छेले पश्चाताप गरेन भने चाहिँ एक दिन उसको जीवनमा पछितो आउँछ, रिग्रेट्स। अनि त्यो रिग्रेट्सले चाहिँ के हुन्छ, उसले परमेश्वरपट्टि फर्केर पश्चाताप गर्न सक्दैन। उसको मनभित्र दोष लागेर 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 एङ्जाइटी आउँछ, एङ्जाइटी आएर डिप्रेसन आउँछ, अनि डिप्रेसनले चाहिँ ऊ आफैलाई नाश गर्नु, सुसाइडल बनिन्छ। तर पश्चाताप भनेको चाहिँ के हो भने नि, हामी फर्किन्छौँ, यीशु ख्रीष्टको रगतद्वारा हामीले क्षमा पाउन सक्छौँ। सो आज कोही त्यस्तो खालको सम्बन्धमा हुनुहुन्छ, सुन्नुहोस् मेरो प्रिय हो, आज तपाईँ त्यस्तो सम्बन्धमा हुनुहुन्छ, निस्किनुहोस्। तपाईँ केटा केटाको सम्बन्धमा हुनुहुन्छ, तपाईँ केटी केटीको सम्बन्धमा हुनुहुन्छ, तपाईँ केटाकेटी लिभिङ रिलेसनसिपमा हुनुहुन्छ, त्यो व्यभिचार हो। अनि व्यभिचार गर्दै गर्दाखेरि चाहिँ के हुन्छ भने नि, पवित्र आत्माको जुन चाहिँ मन्दिर छ, हो त्यो मन्दिरलाई तपाईँले भत्काउनुहुन्छ। तर त्यो चाहिँ केवल व्यभिचारसम्म मात्रै सीमित छैन रहेछ, त्यो चाहिँ अरू कुरा जुन चाहिँ बेबिलोनियन सिस्टमसँग हामी जोडिन्छौँ। मैले तपाईँलाई एउटा केएफसीको इक्जाम्पल दिएँ नि, एकपल्ट फेरि डिस्प्ले गरिदिनुहोस् त त्यो नक्सा। है, त्यो त उनीहरूले त खाना बेच्दै थियो नि, उनीहरूले त मासु चिकन बेच्दै थियो नि, तर त्योदेखि चाहिँ उनीहरू कहाँ पुग्यो अब? त्यहाँदेखि चाहिँ उनीहरू यसलाई प्रमोट गर्ने ठाउँमा पुग्यो, शैतानलाई प्रमोट गर्ने ठाउँमा पुग्यो। त्यसको मतलब के हो? यो एउटा बेबिलोनियन सिस्टम हो। तपाईँले भन्नुहुन्छ म त यसलाई शुद्ध पारेर खान्छु, तर त्यसबाट चाहिँ निस्केर आऊ भनिकन परमेश्वरको वचनले हामीलाई भनेको छ। अब हामीले नानीहरूलाई नि, हाम्रो नानीहरूलाई पहिला के सिकायो? जङ्क फुड खानु हुँदैन, जङ्क फुड चाहिँ तिम्रो लागि हेल्दी होइन, किन त्यसले पवित्र आत्माको मन्दिरलाई भत्काउँछ। त्यो भन्दाखेरि हामीले थुप्रो गिल्ला पायौँ, प्रभुलाई धन्यवाद छ। तर प्रकट भयो, त्यो सही भनेको थियो कि थिएन भनिकन। अस्तिसम्म चाहिँ उनीहरूले लुकाएर गर्दै थियो त्यो कुरालाई, अब चाहिँ हाक्का हाक्की गर्न थाल्यो। किन भन्नुहोस् त, हाक्का हाक्की कति बेला गर्छ मान्छेले? जब उसको पक्षमा धेरै मान्छे हुन्छ। 10 जनामा तपाईँको पक्षमा चाहिँ एकजना छ भने चाहिँ तपाईँले त्यो कुरालाई हाक्का हाक्की गर्न सक्नुहुन्न। तर 10 जनामा 8 जना चाहिँ तपाईँको पक्षमा छ भने चाहिँ तपाईँ धक्की दिएर हाक्का हाक्की गर्नुहुन्छ। सो यसले चाहिँ प्रुभ गर्दैछ नि त है कि कसरी त्यो बेबिलोनियन सिस्टमभित्र मान्छे अलरेडी फसिसकेको छ। त्यसले प्रमाण गरिरहेको छ, प्रमाण गरिरहेको छ। तर मान्छेले के भन्छ त्यसलाई? It's all right, होइन यो त पुरानो जमानाको कुरा हो, प्रभुको ग्रेस हामीमा छ। यस्तो मान्छेहरू जसले यस्तो भन्छ नि, I don't know, एक दिन प्रभुको अगाडि न्यायको दिनमा, इन्साफको दिनमा चाहिँ त्यो मान्छेहरूले कसरी जवाब दिन्छ? पुजारीको ओठले त ज्ञानको रक्षा गर्नुपर्ने थियो, तर मान्छेले नि के गर्यो? व्यवस्थाको कुरामा धेरैजना मान्छेहरूलाई ठोक्कर दियो। हुन्छ, अल राइट, प्रभुले केही गर्नुहुन्न, this is all right. अनि त्यस्तो मिडियोक्रेसी चाहिँ नि मान्छेलाई मनपर्छ, त्यस्तो सम्झौता। त्यसलाई चाहिँ बाइबलले निकोलाइटनको शिक्षा भनेको छ, बाइबलले त्यसलाई जिजबेलको शिक्षा भनेको छ। सो यो चाहिँ जिजबेल स्पिरिट फेरि पनि के हुँदैछ त्यसले है, जिजबेल स्पिरिट फेरि पनि आउँदैछ, फेरि कमिङ ब्याक आउँदैछ त्यसले। अनि जिजबेलको स्पिरिटले चाहिँ नि जहिले पनि त्यही कुरालाई नै त्यसरी नै प्रमोट गर्छ। जिजबेल चाहिँ कस्तो थियो भने नि, तपाईँले पढ्नु भने जिजबेल चाहिँ बाइबलमा जिजबेलको बारेमा लेखेको छ कि एक दिन जब जिजबेलको अगाडि एउटा अर्को व्यक्ति आयो, उसले आफैलाई मेकअप गर्यो भनेको छ। उसको आँखामा उसले आफैलाई मेकअप गर्यो, उसले उसको जुन चाहिँ मेकअपको रिचुअलले चाहिँ नि जसलाई पनि फसाइदिन सक्थ्यो है। त्यो चाहिँ केसँग जोडेको थियो? कसमस अथवा कस्मेटिक्ससँग जोडेको थियो। हेर्नुहोस्, तपाईँको मेकअपको विरुद्धमा छुइनँ फेरि, अब यो मान्छेले यो पनि लाने रहेछ नभन्नुहोस्, तर मैले कसमस कसरी जोडेको छ त्योसँगको कुरा गरेको। यो सत्यता हो नि त। अब यो सत्यता भनेन भने चाहिँ मान्छेले थाहै पाउँदैन, you will not know. अनि के हुन्छ, मान्छे चाहिँ त्यस्तै कुराहरूसँग इम्प्रेस छ, इम्प्रेस छ। अस्ति हामी इजरायलमा जाँदै गर्दाखेरि हाम्रो बसको ड्राइभरले भन्दै थियो, उसले चाहिँ इजरायली केटीसँग बिहा गर्दैन अरे। किन भनेर हामीले सोधेँ है, किनभने त्योसँग बिहा गऱ्यो भने चाहिँ $1000 चाहिँ एभ्री महिना चाहिँ मेकअप मात्रै लगाउँछ अरे, त्यत्रो त मेरो कमाइ छैन भन्दै थियो उसले। त्यहाँदेखि हप्तामा दुईपल्ट चाहिँ उसलाई एकदम रेस्टुरेन्टमा मात्रै खुवाउनुपर्छ अरे, त्यहाँदेखि हरेक 15 दिनमा एकपल्ट घुमाउनु लानुपर्छ अरे, त्यो चाहिँ मेरो औकात होइन भन्दै थियो है। उसले हामीलाई भन्दै थियो, उसको कथा भन्दै जाँदै थियो है। अनि हामी हाँस्दै थियौँ, तर तेल अभिभमा गएर नि त्यो चाहिँ हामीले लाइभ देख्यौँ। अनि त्यो मान्छेले भनेको चाहिँ त्यो ठट्टा गरेको होइन रहेछ, साँच्ची नै भनेको रहेछ भन्ने कुरालाई थाहा पायो। हेर्नुहोस्, सिस्टमलाई नै ल्याउँदैछ। सुन्ने चाहिँ आज म तपाईँहरूलाई होसियार गराउन चाहन्छु। हेर्नुहोस्, म तपाईँहरूको मेकअपको विरुद्धमा होइन, तर कसरी चाहिँ त्यसले सानोभन्दा सानो एरियामा पनि त्यसले पेनिट्रेट गर्दैछ। यो भन्दाखेरि सायद मैले थुप्रो माया गर्ने साथीहरू गुमाउँछ होला, किनभने मैले थाहा पाएको छु एभ्री टाइम जब पनि सत्य बोलेँ नि थुप्रो माया गर्ने साथीहरू हराउँछ, किनभने मेरो प्लिज यो एरियालाई चाहिँ नछुइदेऊ ल भनिरहेको हुन्छ है। तर सत्य चाहिँ सत्य नै हो, माया गर्छ भने चाहिँ सत्य बोल्छौँ हामी। If you love somebody, you will speak the truth. अन्त त बाइबलमा के भनेको छ? Speak the truth in love, प्रेममा सत्य बोल। सो यो कुरा अब यहाँ वचनले के भन्दैछ भन्दाखेरि चाहिँ त्यो वेश्यासँग जोडिने मान्छे चाहिँ शरीरमा त्यससँग एउटै हुन्छ भन्ने कुरा तिमीलाई थाहा छैन? सबैजना मान्छे त गएर प्रस्टिट्युट सेन्टरमा जाँदैन नि, तर यो वेश्या चाहिँ कसलाई भनेको हो? यो वेश्या चाहिँ प्रकाशको किताब 17 अध्यायको 5 पदमा बेबिलोनलाई भनेको हो। बेबिलोनियन सिस्टमसँग जोडिने त्यो चाहिँ कोसँग, त्यो वेश्यासँग चाहिँ त्यो के हुन्छ अरे? एउटै हुन्छ भन्दैछ है। सबैजना त ब्रोथेलमा जाँदैन नि, सबैजना वेश्या गमन गर्नको लागि एउटा प्रस्टिट्युसन गर्ने ठाउँमा जाँदैन सबैजना है। कतिजनाले त जिन्दगीभरि देख्दैन, तर भए पनि ऊ वेश्यासँग जोडेको हुन्छ। अनि त्यो वेश्या चाहिँ कुन चाहिँ हो भन्दाखेरि चाहिँ त्यो वेश्या चाहिँ प्रकाशको किताब 17 अध्यायको 5। सो तपाईँले यहाँ नि प्रकाश 17 को 5 लेख्नुहोस्। यहाँ कहाँ भन्दाखेरि चाहिँ पहिलो कोरिन्थी 6 अध्यायको 16 पद, पहिलो कोरिन्थी 6 अध्यायको 16 पदमा चाहिँ तपाईँले लेख्नुहोस्, म पनि लेख्दैछु। पहिलो कोरिन्थी 6 अध्यायको 16 चाहिँ प्रकाश 17 को 5। सो प्रकाश 17 को 5 के भन्दैछ? त्यसको निधारमा एउटा नाउँ लेखिएको थियो, रहस्य, पृथ्वीका वेश्याहरू र घिनलाग्दा कुराहरूकी आमा महान बेबिलोन। सो त्यो वेश्यासँग जोडिने भन्दैछ। सो यहाँ भन्दैछ वेश्यासँग जोडिने मानिस शरीरमा त्यससँग एउटै हुन्छ, शरीरमा it becomes one. अब आजको वचन यस्तो कठोर छ, हेर्नुहोस् त, सो डिफिकल्ट। मैले भने नि, मैले थुप्रो साथीहरू गुमाउँछु, तर केही छैन। म तपाईँको लागि प्रार्थना गर्छु तपाईँ नगुमोस् भनेको, एक दिन तपाईँको होस फर्कियोस्। गुम्नु आँटेको छ भने पनि गुमेन भने राम्रै हो, गुम्नु सक्छ, अनि we are open to that. सुन्नुहोस् है छोराछोरीहरू, भाइ बहिनीहरू, नानीहरू, जवानहरू, लिसन टु this, ध्यान दिएर सुन्नुहोस् आज के भन्दैछ। किनभने नि ध्यान नदिएको कारणले गर्दाखेरि मानिसहरू नष्ट हुन्छ भनेर लेखेको छ। मूर्खहरू चाहिँ नि ध्यान नदिएको कारणले गर्दाखेरि नष्ट हुन्छ। हितोपदेशको किताब 1 अध्यायमा पढ्यो भने चाहिँ आफ्नो निश्चिन्तताले र ध्यान नदिएको कारणले गर्दाखेरि चाहिँ मूर्खहरू नाश हुन्छ भनेर हितोपदेश 1 को 29 र 30 पदमा लेखेको छ। सो त्यस कारणले अहिले यहाँ के भन्दैछु, प्लिज ध्यान दिएर सुन्नुहोस्, ध्यान दिएर सुन्नुहोस् यो कुरालाई। किनभने नि भोलि तपाईँलाई त्यो नर्मल लाग्छ, तपाईँ आफ्नो वर्क प्लेसमा जानुहुन्छ, तपाईँ साथीभाइसँग अब यो रेभुलेसन त सेयर गर्न चाहँदैन मान्छेले, यो जोखिम उठाउनै चाहँदैन। किनभने यो रेभुलेसन सेयर गर्ने बित्तिकै प्रभु येशू ख्रीष्टले जब भन्यो भने I am the bread of life, सबैजनाले छोडेर गयो। प्रभु येशू ख्रीष्टले गहिरो प्रकाश दिने बित्तिकै मान्छेले छोडेर गइहाल्यो। यो प्रकाशमा पनि थुप्रोजनाले छोड्न सक्छ, तर आज म तपाईँलाई भन्न चाहन्छु, यो आवाज तपाईँभित्र गुन्जिएको होस्, पवित्र आत्माको यो शब्द चाहिँ तपाईँको हृदयभित्र गुन्जिएको होस्। फेरि एकपल्ट पढ्छु, पहिलो कोरिन्थी 6:16, वेश्यासँग जोडिने मानिस शरीरमा त्योसँग एक हुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? किनकि यस्तो लेखिएको छ, ती दुवै एउटै शरीर हुन्छ, त्यो दुवै एउटै शरीर हुन्छ। सो यो वेश्या चाहिँ को रहेछ? यो वेश्याको नाममा पृथ्वीका वेश्याहरू, घिनलाग्दा कुराहरूकी आमा, महान बेबिलोन, तीनवटा कुरा भनेको छ। सो त्यो स्पिरिट जुन चाहिँ छ नि, पृथ्वीको वेश्याहरू भनेको चाहिँ कुन चाहिँ हो? लिलियत भनेको नि, इन्क्युबस र सुकुबस भनेको हो। त्यहाँदेखि के भन्दैछ? घिनलाग्दी कुराहरूको आमा, is the mother of all abomination.
And it is the great Babylon. हो, त्योसँग जब शरीरमा हामी जोडिन्छौँ नि, शरीरमा अघि के भन्ने, शरीरको बारेमा के भन्दैछ? भोजन पेटको निम्ति र पेट भोजनको निम्ति, तर परमेश्वरले दुवैलाई नाश गर्नुहुन्छ। सो त्यो चाहिँ एक एकवटा इन्द्रियहरूसँग जोडेको हुन्छ, एक एकवटा इन्द्रियहरूसँग जोडेको हुन्छ, त्यसको एउटा सम्पर्क छ। मैले तपाईँलाई अरू बेला भन्छु नि, कतिवटा सत्यता भन्नै सक्दैन। आज तपाईँलाई म एउटा सत्यतासँग अवगत गराउँदैछु, रुबरु गराउँदैछु। Can you take this truth? के सत्यतालाई तपाईँ लिन सक्नुहुन्छ? है, जसको कान छ त्यसले सुनोस्, आत्माले मण्डलीलाई के भन्दै हुनुहुन्छ। सो यहाँ परमेश्वरको वचनले भन्दैछ, यहाँ भन्दैछ, वेश्यासँग जोडिने मानिस शरीरमा त्यससँग एक हुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? किनकि यस्तो लेखिएको छ, ती दुवै एउटै शरीर हुनेछ। तर जो प्रभुसँग एक हुन्छ त्यो उहाँसँग आत्मामा एउटै हुन्छ। तर नि यो शरीरकोमा चाहिँ क्षमता छ कि तपाईँ प्रभुसँग पनि एक हुनुहुन्छ। यो शरीरमा चाहिँ नि there is a possibility कि यो शरीरमा म प्रभुसँग एक हुन सक्छु। सो यहाँ वचनले भन्दैछ, तर जो प्रभुसँग एक हुन्छ त्यो उहाँसँग आत्मामा एउटै हुन्छ। त्यहाँदेखि भन्दैछ, व्यभिचारदेखि अलग बस, अलग बस। अरू जुनसुकै पाप जो मानिसले गर्दछ त्यो शरीरबाट बाहिर हुन्छ, तर व्यभिचार गर्ने मानिसले आफ्नो शरीरको विरुद्धमा पाप गर्दछ। सो अब व्यभिचारको रूपहरू छ आज। समलैङ्गिकता व्यभिचारको एउटा रूप हो। केटा केटा, केटी केटी सम्बन्ध बनाउनु। अनि यो एउटा स्पिरिट हो। यो स्पिरिटले नि जब एउटा मान्छेलाई इन्फेक्ट गर्छ नि, ऊ अन्धा हुन्छ, उनले देख्नै सक्दैन। त्यो स्पिरिटले गर्दाखेरि सदोम र गमोरामाथि परमेश्वरको आगो आएको, आगो आएको, फायर अफ गड। अनि बाइबलमा के भनेर लेखेको छ? दोस्रो पत्रुस 3 अध्यायको 9 अनि 10 पदमा उहाँले आगोले फेरि पृथ्वीलाई एकपल्ट नाश गर्नुहुन्छ। अन्त त प्रभुले के भन्नुभयो? मेरो मानिसहरू हो, तिमीहरू चाहिँ तिनीहरूको बिचबाट निस्केर आऊ। प्रकाश 18:4 भन्नुभयो, हे मेरो मानिसहरू हो, तिमीहरू चाहिँ तिनीहरूको बिचबाट निस्केर आऊ। किन तिमी बेबिलोनको क्रोधमा पर्छौ? त्यो बेबिलोनलाई चाहिँ नि प्रभुले आगोद्वारा नाश गर्नुहुन्छ। सो प्रभुले के भन्नुहुँदैछ? कम आउट, निस्क मेरो प्रजाहरू, निस्क मेरो प्रजाहरू। तर आज मान्छेहरू नि इन्फेक्टेड हुँदै जाँदैछ। किन? त्यसको प्रभाव पृथ्वीमा बढ्दैछ। यतापट्टि हेऱ्यो भने पनि हेर्ने कुरामा पनि त्यही छ, खाने कुरामा पनि त्यही छ, लाउने कुरामा पनि त्यही छ, दल्ने कुरामा पनि त्यही छ, सुँघ्ने कुरामा पनि त्यही छ, सुन्ने कुरामा पनि त्यही छ। सो it's so effective, यति साह्रो त्यो जोडेको छ, जोडेको छ। तपाईँ एउटा कस्मेटिक्स किन्नु जानुहोस् त है, त्यसको नाम के हुन्छ? Seduction, temptation, sin, lust, sex appeal, है, त्यस्तो नाम हुन्छ। किन त्यो राखेको भने त सुँघ्ने, दल्ने, लाउने, सुन्ने, एभ्रिथिङमा त्यसको प्रभाव छ, प्रभाव छ। यो शरीर चाहिँ पवित्र आत्माको लागि हो। यो शरीर चाहिँ पवित्र आत्माको लागि हो। यो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो। अब तपाईँलाई थाहै थिएन, थाहै नभएको चाहिँ प्रभुले माफ गर्छु भन्नुभएको छ, तर पश्चाताप गर्नु भनेको छ। You don't know, हामीलाई थाहा थिएन। हेर्नुहोस्, प्रकाश प्रेरितको किताब 17 अध्यायको 30 पदमा त्यहाँ के भनेको छ हेर्नुहोस् त, प्रेरित 17:30 पद। तर अब आज तपाईँलाई थाहा हुँदैछ र तपाईँले मान्नुहुन्न भने चाहिँ त्यो चाहिँ विद्रोह हो। अब थाहै नभएको चाहिँ क्षमा छ नि त है, तर पश्चाताप चाहिँ गर्नु भन्नुभएको छ। प्रेरित 17:30 सबैले खोल्नुहोस्, म 1 2 3 भन्छु, जोडले हामी पढौँ, जोडले पढौँ। प्रेरित 17:30 पद।
पाउनुभयो सबैले? प्रेरित Book of Acts chapter 17 verse 30। छिट्टो खोल्नु सबैजनाले। प्रेरित 17 को 30 पद पाउनुभयो है? 1, 2, 3। यसकारण अज्ञानताको समयलाई परमेश्वरले वास्ता गर्नु भएन, तर अब सबै ठाउँमा सब मानिसहरूलाई पश्चाताप गर्ने आज्ञा दिनुहुन्छ। अझै पढौँ। यतिसम्म कि उहाँले एक दिन ठहराउनु भएको छ, जुन दिनमा उहाँले आफूले नियुक्त गर्नुभएको मानिसद्वारा धर्मपूर्वक संसारको इन्साफ गर्नुहुनेछ, जसको बारेमा उहाँलाई मरेकोबाट बिउताएर सबै मानिसहरूलाई उहाँले विश्वास दिलाउनु भएको छ। आमेन। सो अज्ञानताको समयमा त हामीले के के गर्यो गर्यो नि त, थाहै त थिएन। थाहै नभएपछि त मान्छेले के के गर्छ गर्छ। तर अब चाहिँ बाइबलले भन्दैछ, अब चाहिँ तिमीले नगर। त्यहाँदेखि जुन कुराहरू गर्यौ नि त्यसको लागि पश्चाताप पनि गर्नु, त्यसको लागि रिपेन्ट गर्नु। किनभने हाम्रो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो। तर जब हामी त्यो बेबिलोन वेश्यासँग जोडिन्छौँ नि, एक हुन्छौँ नि, तब चाहिँ हाम्रो शरीर चाहिँ त्यो वेश्यासँग एक भएको कारणले गर्दाखेरि चाहिँ पवित्र आत्मा त्यो मन्दिरमा बस्नुहुन्न, उहाँले छोडिदिनुहुन्छ, उहाँले चाहिँ सङ्घर्ष गर्नुहुन्न। हेर्नुहोस् है, पवित्र आत्माले चाहिँ नि कहिले पनि नि मान्छेसँग सङ्घर्ष गर्नुहुन्न। कहाँ लेखेको छ भन्दाखेरि नि उत्पत्तिको किताब 6 अध्यायमा लेखेको छ। एकपल्ट हेरौँ ल, उत्पत्तिको किताब 6 अध्यायको त्यहाँ के भनेको छ भने नि, कतिमा छ भने 6 अध्यायको 3 पदमा, उत्पत्ति किताब 6 अध्यायको 3 पद पाउनुभयो सबै? ओके, पढौँ ल। 1, 2, 3। तब परमप्रभुले भन्नुभयो, मेरो आत्माले मानिससँग सधैँ सङ्घर्ष गर्ने छैन, किनकि त्यो मरणशील हो, त्यसको उमेर 120 वर्षको हुनेछ। प्रभुले के भन्नुभयो? मेरो आत्माले चाहिँ सधैँ मान्छेसँग सङ्घर्ष गर्दैन। तपाईँले नि मान्नुहुन्न, त्यो तपाईँको चोइस हो। हेर्नुहोस्, म तपाईँलाई फोर्स गर्न सक्दिनँ। आज जस्तो वचनमा लेखेको छ नि, अन्तिम युगको चर्च चाहिँ कहाँ पस्छ अरे? महापवित्र स्थानमा पस्छ। अनि महापवित्र स्थानमा चाहिँ नि हामी त्यो वेश्यासँग एउटै भएर पस्न सक्दैनौँ। सो एउटा मान्छे जबरजस्ती एउटा हुन्छ भने त्यससँग परमेश्वरको आत्माले सङ्घर्ष गर्दैन भने त म त झन् को हो, हामी त को हौँ? तर प्रेममा सत्य बोल्ने चाहिँ काम हो। बाइबलले के भनेको छ? प्रचारको मूर्खता भनेको छ नि। तपाईँलाई यो मूर्खता लागिरहेको छ भने सो बी it. किनभने जब मान्छेले नि आफ्नो ज्ञानले परमेश्वरलाई चिनेन अरे नि, प्रचारको मूर्खताद्वारा परमेश्वरलाई मानिसहरूले चिन्यो भनेको छ। आज यो प्रचार पनि तपाईँको लागि मूर्खता हो, फुलिस आइडिया, बकवास हो भने सो बी it, यसो मलाई केही भन्नु छैन। तर बाइबलले भन्दछ कि अज्ञानताको समयमा हामीलाई कसैले केही नबताउँदा, हामीले नजान्दा, हामीले नखोज्दा, परमेश्वर भनेको के हो भने नचिन्दाखेरि हामीले यो सबै कुराहरू गरेको हो। तर अब चाहिँ प्रभुले के गर्नुहुन्छ? हामीलाई पश्चाताप गर्नलाई बोलाउँदै हुनुहुन्छ। चर्च अहिले हाम्रो ट्रु चर्चले नि खास कुरा जान्नुपर्ने, हामी चर्च चाहिँ नि, ट्रु चर्च चाहिँ नि अब रिपेन्टेन्स मोडमा जान्छ, पश्चाताप गर्ने मोडमा जान्छ। किनभने पश्चातापद्वारा चाहिँ हामीले परमेश्वरको प्रायश्चितलाई, प्रभु येशू ख्रीष्टको प्रायश्चितलाई हाम्रो जीवनमा क्रियाशील बनाउँछौँ। येशू ख्रीष्टले क्रुसमा उहाँको रगतद्वारा दाम तिर्नु भएको छ, उहाँ मर्नु भएको छ है, उहाँको मृत्युद्वारा हामीलाई जीवन दिनुभएको छ। तर त्यो जीवन मेरोमा कसरी क्रियाशील हुन्छ भने थ्रु रिपेन्टेन्स। अन्त प्रभु येशू ख्रीष्टले आउने बित्तिकै के प्रचार गर्नुभयो? पश्चाताप गर, रिपेन्ट, किनभने परमेश्वरको राज्य नजिक आएको छ। त्यो राज्यमा चाहिँ हामी पश्चातापद्वारा हामी भन्छौँ, प्रभु मलाई थाहा थिएन, मलाई थाहै थिएन यो कुराहरू कि म त्यो बेबिलोनसँग, त्यो वेश्यासँग जोडिरहेको रहेछु, त्यो सिस्टमसँग जोडिरहेको रहेछु, अनि मैले पवित्र आत्माको मन्दिरलाई भङ्ग गरिरहेको रहेछु, तर आज म पश्चाताप गर्छु। होइन, जब पनि नि पवित्र आत्माको मन्दिर चाहिँ पूर्णतामा आउँछ नि, त्यसको महिमा चाहिँ यति साह्रो ठुलो हुन्छ, यति साह्रो। त्यो सुरुवात कहिले भएको थियो भन्दाखेरि on the day of Pentecost. पेन्टिकोसको दिनमा चाहिँ नि पवित्र स्थानभित्र पस्ने बित्तिकै के हुन थाल्यो? चेलाहरूको छाया पर्दाखेरि पनि मान्छेहरू के हुन थाल्यो? निको हुन थाल्यो। त अब के हुन्छ? पवित्र आत्माको पूर्णतामा आयो भने चाहिँ के हुन्छ होला? भवनको पछाडिको महिमा चाहिँ अगाडिको महिमा भन्दाखेरि के हुन्छ? ठुलो हुन्छ। ग्रेटर ग्लोरीमा आउँदाखेरि चाहिँ के चाहिँ हुन्छ होला? के चाहिँ हुन्छ होला? अहिले संसार हेर्नुहोस्, आर्टिफिसियल इन्टेलिजेन्सले कहाँ पुगिसक्यो, यति साह्रो ज्ञानी भइसक्यो संसार। तर नि चर्च चाहिँ जब फुल ग्लोरीमा आउँछ नि, त्यति बेला चाहिँ नि टु विटनेसेसहरू देखा पर्छ, दुईजना son of the new oil, जसलाई चाहिँ कुनै पनि संसारको टेक्नोलोजीले जित्नै सक्दैन, जित्नै सक्दैन। अनि त्यो चाहिँ लिटरली दुईजनै प्रफेट हुन्छ कि हुँदैन हामीलाई थाहा छैन, तर उनीहरूको दलको मान्छेहरू चाहिँ हुन्छ। त्यो दलको मान्छेहरू चाहिँ को हो भन्दाखेरि चाहिँ नि जो चाहिँ त्यो महापवित्र स्थानको महिमाभित्र पसेको छ। बाइबलले के भनेको छ भने नि, जब मोसा चाहिँ नि प्रभुलाई भेटेर आउँथ्यो नि, उसको अनुहारमा यति साह्रो, उसको अनुहारमा चाहिँ ज्योति हुन्थ्यो, अरूहरूले हेर्नु पनि सक्दैन थियो भनेको छ। तर अबको महिमा चाहिँ नि त्यो भन्दाखेरि अझै ठुलो हुन्छ। It will be the greater glory. So त्यस कारणले गर्दाखेरि पवित्रताको माग ठुलो छ मेरो प्रिय। There is a greater demand, अझै ठुलो माग छ पवित्रताको। अनि त्यो पवित्रताको मागमा यदि हामी उभिनलाई तयारी हुन्छौँ भने हामीले परमेश्वरको कुरालाई मान्छौँ, परमेश्वरको कुरालाई पत्याउँछौँ, परमेश्वरको कुरालाई अवहेलना गर्दैनौँ, हामी विश्वास गर्छौँ। हेर्नुहोस्, मलाई तपाईँको प्लेटबाट केही कुरा लानु छैन, तर होली प्लेसदेखि मोस्ट होली प्लेसभित्र मुभ गर्दै गर्दाखेरि चाहिँ नि सबै कुराहरू अझै बदलिन्छ। त्यो यति साह्रो भयानक ठाउँ छ। मैले तपाईँलाई इक्जाम्पल दिँदै थिएँ, बाहिरी चोकमा होप्नी र पिनास एलीको दुईजना छोराहरूले व्यभिचार गर्दै थियो। मन्दिरको ढोकामा त्यो सिलोको नि गेटमा व्यभिचार गरिरहेको थियो, के पनि भएको थिएन। तर जब हामी प्रेरितहरूको समयमा देख्छौँ नि, जब चर्च होली प्लेसभित्र पसेको थियो नि, हननिया र सफिराले आएर एउटा झुट बोल्ने बित्तिकै उनीहरू मर्यो। अबको लास्ट डेज चर्च छ नि, त्यो भन्दाखेरि ग्रेटर ग्लोरीमा आउँछ है। झुटको त कुरै छोडिदिउँ हामी। त्यो एउटा चौरी, एउटा दाग, एउटा छिटा पनि प्रभुले हाम्रो जीवनबाट सफा गर्न चाहनुहुन्छ। डर देखाउनलाई भनेको होइन, हामीसँग पवित्र आत्मा हुनुहुन्छ। He wants to do a deeper work. अनि त्यो महिमाभित्र पस्दै गर्दाखेरि चाहिँ नि मृत्युको शक्तिलाई हामीले जित्छौँ। हाम्रो विरुद्धमा बनाएको कुनै पनि हतियार चाहिँ क्रियाशील हुँदैन। बुक अफ रेभलेसन च्याप्टर 11 आउँदाखेरि तपाईँले दुईजना साक्षीहरू देख्नुहुन्छ। दुईजना साक्षी चाहिँ यति साह्रो पावरफुल छ एन्ड डेजको, उनीहरूलाई चाहिँ कसैले पनि केही गर्नु सकेको छैन, केही गर्न सकेको छैन। तर अन्तको दिनमा आफ्टर 3.5 इयर्स चाहिँ उनीहरूलाई मारेको छ, त्यो बिस्टले मारेको छ। तर 3 दिन बादमा फेरि उनीहरूभित्र जीवन पसेर उनीहरू स्वर्गरोहण भएको छ है। कुनै पनि कुराले उनीहरूलाई जित्न सकेन, कुनै पनि कुराले जित्न सकेन। अनि दियाबलसलाई हराउने कुरा पनि त्यही हो भनेर लेख्छ बाइबलमा है। थुमाको वचन, उनीहरूको जीवनको साक्षी र आफ्नो मृत्युसम्म पनि आफ्नो जीवनलाई माया नगरेको कारणले गर्दाखेरि उनीहरूले त्यो शैतानलाई हराएको छ भनेर लेखेको छ। त आज यो इन्क्युबस र सुकुबसको स्पिरिटले नि मान्छेको आत्मिक लेभलमा, मान्छेको प्राणको लेभलमा अनि अब शरीरको लेभलमा, तिनटै लेभलमा कार्य गर्ने कोसिस गरिरहेको छ। त मेरो प्रियहरू हो, चर्चलाई नि प्रभुले अझै डिपर सेङ्क्टिफिकेसनमा, अझै गहिरो शुद्ध्याइमा लान चाहनुहुन्छ। त चर्च के हामी तयारी छौँ? के हामी क्रुसलाई बोक्नलाई तयारी छौँ? के हामी आफैलाई इन्कार गर्न तयारी छौँ? यो एउटा प्रश्न हो। Are we ready? के हामी भन्छौँ प्रभु म क्रुस बोक्नलाई तयारी छु, म आफैलाई डिनाइ गर्नलाई तयारी छु? किनभने इन्क्युबस र सुकुबसले हामीलाई थुप्रो कुराहरू अफर गर्छ।
अब यो लास्ट डेजहरूमा विशेष गरिकन आज यहाँ सुन्ने यहाँ भएको जवान छोराछोरीहरूलाई पनि म सम्झाउन चाहन्छु, त्यति साह्रो ऱ्याम्पेन्ट हुन्छ। तिमीसँग नि स्पिरिचुअल डिसर्नमेन्ट छैन भने नि तिमीलाई गर्दै गरेको पापहरू नर्मल लाग्न थाल्छ, केही जस्तो पनि लाग्दैन। तर त्यसको अन्त चाहिँ के हो भने नि त्यो चाहिँ थुमाको क्रोधमा पर्छ। एउटा लास्ट भर्सलाई म पढ्न चाहन्छु, Book of Revelation chapter 18 verse 4। त्यसको बादमा हामी आजको प्रार्थनाभित्र हामी पस्छौँ। प्रकाश 18 को 4 पद, प्रकाश 18 को 4 पद। यदि हामी यो वचनलाई मान्दैनौँ भने है, पत्याउँदैनौँ भने चाहिँ हामी बेबिलोनको विपत्तिहरूमा हामी पनि फस्छौँ। यहाँ के भनेर लेखेको छ पाउनुभयो सबैले? म 1 2 3 भन्छ, हामी पढौँ ल। 1 2 3। अनि मैले स्वर्गबाट यसो भन्ने अर्को आवाज सुने, हे मेरा मानिस हो, त्यसबाट निस्केर आऊ, त्यसका पापसँग तिमीहरूको केही सङ्गत हुन नपरोस्, त्यसका विपत्तिहरू तिमीहरूले भोग्न नपरोस्। प्रभुले चाहिँ भन्नुहुन्छ, आह्वान दिनुहुन्छ, मेरो मानिसहरू तिमीहरू चाहिँ आऊ, कम आउट, होइन भने चाहिँ तिमीले त्यसको विपत्तिलाई भोग्नुपर्छ। सो आज हामीले यो सिजनको यो टिचिङलाई हामीले सकिसकेका छौँ। सो हामीले यो 4वटा 5वटा सिरिजलाई हामीले सिक्यौँ, इन्क्युबस र सुकुबस के हो भन्ने कुरालाई। यो सिक्दा सिक्दा नै है बिचमै यो लिलियतको कुराहरू है ठुल्ठुलो मल्टिनेसनल्सहरूले प्रमोट गर्न थाले। तपाईँले देख्न सक्नुहुन्छ कि यो चाहिँ कतिको सत्य हो भन्नेकन आज हाम्रो आँखाको अगाडि यो कुराहरू देखिरहेको छ। त आज हामी प्रार्थना गर्दै गर्दाखेरि हामी निर्णय गरौँ कि प्रभु म त्यसबाट बाहिर निस्किन्छु। है प्रभुले जे पनि भन्नुहुन्छ तपाईँलाई यो प्रार्थनाको दौरानमा तपाईँसँग जे कुरा माग्नुहुन्छ त्यो सानो कुरा तपाईँ दिनलाई तयारी हुनुहोस्। प्रभुलाई भन्नुहोस्, प्रभु आज म तयारी हुन्छु, तपाईँले मबाट जे सानोभन्दा सानो कुरा पनि माग्नुहुन्छ म त्यो कुरालाई छोड्नलाई तयारी छु। है प्रभुले हामीलाई भन्नुभयो, निस्केर आऊ तिमीहरू बेबिलोन।